500देखि तलब खाएको, मैले 508 वर्ष खाएको।
स्थायी गरियोस्। 8,000 स्यालेरी खाएर हामीले आफ्नो काम कसरी गर्छौँ? त्यो राज्यले हामीलाई बुझ्न जरुरी छ।
अनि तलब साह्रै न्यूनतम छ बाल शिक्षकको तलब।
यो कति तलब छ तपाईँको भनिदिनुहोस् न आज दर्शकहरूलाई, कति तलब खानुहुन्छ?
हामीलाई कति दिएको छ र? 7,000, 7,000।
हजुर, महिनाको 7,000।
सरकारले केन्द्र।
कति समयदेखि कति समयसम्म बस्नुहुन्छ?
10 बजेदेखि 4 बजेसम्म।
10 बजीदेखि 4 बजीसम्म। के गर्नुहुन्छ स्कुलमा चाहिँ, के गर्नुपर्छ?
स्कुलमा साना नानीहरूलाई, 3-4 वर्षका नानीहरूलाई सु गराउनेदेखि लिएर सिँगान पुस्ने, दिशा गराउने, पढाउने।
तर मात्र 7,000 मात्रै छ। 52% विद्यार्थी पास गर्ने अनि दुई खर्बको चाहिँ माग लिएर आउने भनेर पनि तपाईँलाई आरोप लगाइरहेछन्। हजुरको कति छ स्यालेरी?
मेरो 17,000 छ।
17,000 छ। तपाईँको?
हाम्रो पनि 17,000 हो, केन्द्रले 10,000 दिएको छ, नगरले 7,000 गरिदिएको छ। तर हामीलाई त्यतिमा चाहिँ हामीले भात मजाले खाना, हामीलाई खाजा खान पनि पुग्दैन। अब हामीले हाम्रो परिवारलाई बिहान बेलुका छाक टार्न समस्या हुन्छ। अहिलेको महँगाई अनुसार हाम्रा लागि कुनै पनि पसल सस्ता छैनन्। अब 50-60 हजार तलब खानेर, 50-60 हजार तलब खानेर हामी 17,000 तलब खानेका लागि एउटै छ।
कस्तो नालायक सरकार हो।
हामीले स्वत गरिदिनु भनेका छैनौँ। आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ हामीलाई चाहिँ प्रावि स्वसरायबाट चाहिँ स्थायित्व गरियोस् भने
स्थायित्व गरियोस्।
त्यसमा मात्रै होइन, धेरै कुरा छन् आन्दोलनमा उत्रिनु पर्ने। पहिलो कुरा त शिक्षा ऐन जारी गर्नु पर्यो, हामीलाई शिक्षा संरचनामा लानु पर्यो र अब त्यसमा हाम्रा कामका पछाडिका कुराहरू पनि छन्।
के भन्नुहुन्छ तपाईँ चाहिँ? अब पढाउन छोडेर सडकमा आउनु भएको छ, नानी बाबुहरूलाई त अप्ठ्यारो पर्यो होला नि त।
नानी बाबुहरूलाई अप्ठ्यारो परेको छैन, किनभने अब उनीहरूकै लागि हामीले यहाँ आन्दोलन गरिरहेका छौँ। नयाँ शिक्षा ऐन जारी होस् भनेर हामी लिन आइरहेका छौँ।
नयाँ ऐन जारी ल्याउन सक्नुहुन्छ तपाईँहरूले?
सक्नुपर्छ, सक्छौँ,
के लाग्छ, सुनिश्चित गर्छ सरकारले?
गर्नुपर्छ।
नेपालीका शिक्षकहरू त पढाउँदैन भन्छ नि त हौ सरकार त। अनि
त्यो झुट हो।
झुटो,
नेपाली शिक्षक
त्यो सब झुटो,
अल्छी गर्छ, पढाउँदैनन्।
त्यो सबै झुटो। अहिले उहाँहरूले अनुगमन गरेर हेर्नु पर्यो। हामी के अरे 10 भन्दा 15-20 मिनट अगाडि नै पुगिराखेका हुन्छौँ र हामी एकदम समयदेखि समय टु पढाइराखेको हुन्छ। कहाँ कतै काहीँ भएको पनि होला, त्यस्तो छैन भन्न चाहिँ सक्दैनौँ। तर दमकभरिका जति पनि विद्यालयहरू छन्, बाल विकासहरू छन्, त्यहाँ एकदम पढाइ राम्रो भइरहेको छ, अनुगमन पनि गरिरहनु भएको छ।
52% विद्यार्थी पास गर्ने अनि दुई खर्बको चाहिँ माग लिएर आउने भनेर पनि तपाईँलाई आरोप लगाइरहेछन्। के भन्नुहुन्छ?
होइन,
हजुर
त्यो 28%ले हो हामीलाई त्यसो भनेको।
हजुर,
28%ले हामीलाई त्यसो भनिरहेछ, तर 52% फेल गराउन पनि त अब उहाँहरूले पनि पढ्नु पर्यो। शिक्षकहरूले नपढाएका कारणले मात्रै उहाँहरू 48% पास गरेको होइन, त्यहाँ दुवैजनाको चाहिँ गल्ती कमजोरी भएको छ।
कुन सब्जेक्ट पढाउनुहुन्छ तपाईँ?
म चाहिँ बाल विकास शिक्षक हो, म चाहिँ ग्रेड टिचर पनि भन्छन्। आमाहरूले दुधबाट छुटाएर ल्याएको बच्चालाई हेरेर 10देखि 3 बजीसम्म हेर्ने बच्चा हो। कुनै सबै विषय हो मेरो, एउटा मात्र विषय हुँदैन। यता पनि सोध्दै
ए हजुर, के भन्नुहुन्छ तपाईँ चाहिँ? अनि अब सडकमा उत्रिनु भएको छ,
नयाँ शिक्षा ऐन जारी गर्नु पर्यो। अनि तलब साह्रै न्यूनतम छ बाल शिक्षकको तलब।
यो कति तलब छ तपाईँको भनिदिनुहोस् न आज दर्शकहरूलाई, कति तलब खानुहुन्छ?
हामीलाई कति दिएको छ र? 7,000, 7,000।
हजुर, महिनाको 7,000।
सरकारले केन्द्र।
कति समयदेखि कति समयसम्म बस्नुहुन्छ?
10 बजेदेखि 4 बजेसम्म।
10 बजीदेखि 4 बजीसम्म। के गर्नुहुन्छ स्कुलमा चाहिँ, के गर्नुपर्छ?
स्कुलमा साना नानीहरूलाई, 3-4 वर्षका नानीहरूलाई सु गराउनेदेखि लिएर सिँगान पुस्ने, दिशा गराउने, पढाउने।
तर मात्र 7,000 मात्रै छ।
त्यति छ,
सबैको उयो केन्द्रले दिने भनेको 8,000 हो, नगरले थपेर हामीलाई अहिले 17,000 दिएको छ।
एउटै हो।
र अब हामी चाहिँ एकदम बाल शिक्षकहरू एकदमै पीडित छौँ होइन। हामीलाई यो नयाँ शिक्षा ऐन जारी भयो भने चाहिँ यसमा हाम्रा सबै कुराहरू समेटिएका छन्।
हजुरको कति छ स्यालेरी?
मेरो 17,000 छ।
17,000 छ। तपाईँको?
हाम्रो पनि 17,000 हो, केन्द्रले 10,000 दिएको छ, नगरले 7,000 गरिदिएको छ। तर हामीलाई त्यतिमा चाहिँ हामीले भात मजाले खाना, हामीलाई खाजा खान पनि पुग्दैन। अब हामीले हाम्रो परिवारलाई बिहान बेलुका छाक टार्न समस्या हुन्छ। अहिलेको महँगाई अनुसार हाम्रा लागि कुनै पनि पसल सस्ता छैनन्। अब 50-60 हजार तलब खानेर, 50-60 हजार तलब खानेर हामी 17,000 तलब खानेका लागि एउटै छ बजार व्यवसायमा। त्यसले गर्दा हामीलाई हाम्रो गुजारा गर्न गाह्रो भइरहेछ। यो शिक्षा ऐन नयाँ आएपछि चाहिँ हामी पनि विद्यालय संरचनाभित्र पसेर हामीलाई पनि त्यो प्रावि सोसरको हुन्छ कि भन्ने आश चाहिँ लागेको छ।
तपाईँहरू सबैको 8,000 हो तलब तपाईँहरूको?
सर अलिकति सर यहाँ सुन्नु,
जसरी उहाँहरू चाहिँ हजुर
सबैको एउटै हो सर। हाम्रो के छ भने हाम्रो जीवन चाहिँ यो उमेरमा आइसक्यो। म जब कि 55 वर्ष भइसकेकी छु, जिन्दगीभरि चाहिँ यहाँ सेवा काम गरियो। अब जाने बेलामा एउटा खाली हातको कुरा पनि छ हामीलाई। अब नयाँ ऐन आयो भने चाहिँ हामीलाई केही सेवा सुविधाहरू एउटा विद्यालय संरचनामा लगियो भने हामीलाई त्यहाँबाट पाउने सुविधा पनि छ। काम अनुसारको मूल्याङ्कन हुन्छ कि भन्ने हामीले आशा राखेर यो हामी आन्दोलनमा यहाँदेखि होइन, म काठमाडौँ पनि 10 दिन आन्दोलनमा गएरै आएकी हुँ। र यो सुनवाई यहाँ नगरदेखि लिएर केन्द्रसम्ममा होस् भन्ने हाम्रो आह्वान छ।
तपाईँहरू त शिक्षा ऐन भन्दा पनि तपाईँ त शिक्षा ऐन भन्दा पनि विशेष गरी तलबको चाहिँ अलिकति खाँचो रहेछ है।
होइन होइन, हामीलाई ऐन पनि चाहिएकै छ, तलब पनि।
हजुर,
अब मान्छेले काम त्यसै गर्न सक्दैन, खाना
अब तलब
सकिँदैन।
पनि चाहिन्छ उसलाई, घाँस बाँस कपास सबै थोकको सेवा सुविधा चाहिँ उसलाई चाहिन्छ।
कति जति सेलरी चाहिँ तपाईँहरूलाई यदि सम्झौतामा जानुभयो भने
खाँदैछ कि सर, तलब नै खाँदैन, किनभने हामीले पनि अब तपाईँहरूले भन्नु होला, तपाईँहरू पनि भिडेर गर्नु नि भन्नुहुन्थ्यो होला, तर जब हाम्रो उमेर छ नि त्यो बेला हामीलाई शिक्षा ऐन नै खुलेन, जब हाम्रो उमेरले डाँडा काट्यो। अहिले अब शिक्षा आयोग खुलेछ, अब हामीभन्दा तल्लो उमेरले त शिक्षा आयोग भिड्न पाउनु छ, अब हामी भिडौँभन्दा उमेर छैन क्या, न त कि त के भन्छ छिर्नु न उ गर्नु भने जस्तो नि, कि त छोड्नु कि त भिड्नुभन्दा नि हाम्रो उमेरले डाँडा काटिसक्यो, भिड्न पाउँदैनौँ,
गर्नुभन्दा हाम्रो उमेर छैन।
शिक्षा आयोगै खुलेन।
आयोगै खुलेन त हामीले दिन पाउनेछौँ, भिड्न पाइएन क्या।
यो कुरा त सरकारले बुझ्नुपर्ने हो।
त्यहाँ गुनासो
उत्तिकै काम गर्ने मान्छेको दाम र हामी उत्तिकै काम गर्नेको यति साह्रो विभेद गर्न पाइँदैन सरकारले। र यो ऐन तुरुन्तभन्दा तुरुन्त चाहिँ जारी गरेर हामीलाई यो बाटा सडकमा उभिने छुटकारा चाँडै मिलोस् भन्ने हामी सम्पूर्ण उपस्थित यहाँ टिचर, बाल विकास शिक्षा कर्मचारीहरूको एकमुष्ट आह्वान छ।
कति तपाईँहरू यदि सम्झौतामा जानुभयो भने चाहिँ सरकारसँग तपाईँहरूको हुन्छ नि एउटा आधिकारिक सेलरी चाहिँ कति जति माग राख्नुहुन्छ होला तपाईँलाई, कति भए चाहिँ पुग्छ जस्तो लाग्छ?
हामीले यति भन्ने होइन, हामीलाई टिचर भन्ने होस्, हामी प्रावि सोसरा होस्,
आन्तरिक प्रावि स्वसरा होस्, हामीले आन्तरिकबाट स्वत स्थायी हामीले भनेको छैन, हामीले
हो
यति उति हामीलाई चाहियो।
आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गरियोस्,
म 500देखि तलब खाएको, मैले 508 वर्ष खाएको।
हजुर,
त्यो पैसा यहाँ दमकबाट म जिल्ला शिक्षा कार्यालय लिन जान्थेँ। 500बाट 1000, 1000बाट 1300, 1300बाट 1600, 1600बाट 2200, 22बाट 2400, 2600 हुँदै हुँदै अहिले 17,000 पुग्ने म टिचर मै हुँ। म अहिले 55 वर्षको भएँ। मैले काम कार्यक्षेत्र भनेको 22 वर्ष भयो र अहिले यो खालको शिक्षा ऐन जारी हुँदाखेरि केही हामीलाई पनि सेवा सुविधा मिल्छ भन्ने आशा राखेका छौँ र सरकारले यो गरिदिनु पनि पर्ने। कस्तो नालायक सरकार हो।
हामीले स्वत गरिदिनु भनेका छैनौँ, आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ हामीलाई चाहिँ प्रावि स्वसरयबाट चाहिँ स्थायित्व गरियोस् भने हो।
स्थायित्व गरियोस्।
धेरै यता मिसहरू पनि हुनुहुन्छ। हजुर मिस नमस्कार, हजुरको शुभ नाम चाहिँ?
मेरो मिना भण्डारी, मैले +2 पास,
कति पढ्नु भएको छ हजुरले चाहिँ? प्लस टूसम्म भएको छ। कतिसम्म पढाउनुहुन्छ?
म बाल शिक्षक हो।
हजुर, बाल शिक्षक।
बाल शिक्षक
अब विद्यार्थी भाइ बहिनीहरूलाई पढाउनु पनि पर्छ, सेलरी रहेछ 8,000 होइन केन्द्रबाट, अब गाह्रो त पक्कै पनि छ। तर पनि अब सरकारको विरुद्धमा तपाईँहरू 27औँ दिनमा आन्दोलनमा उत्रिरहनु भएको छ, कुनै विकल्प मिलिरहेको छैन। के लाग्छ अब साँच्चीकै सरकारले तपाईँहरूलाई समेट्छ कि समेट्दैन, के लागिरहेछ?
समेट्नुपर्छ, समेट्छ, ढिलो छिटो समेट्छ, जसरी पनि समेट्नुपर्छ।
समेट्नुपर्छ।
हामी त्यसकै लागि आन्दोलनमा उत्रिरहेछौँ होइन, हामीलाई समेट्नुपर्छ उहाँहरूले। राजाले हामीलाई यति हेप्न र दमन गर्न पाइँदैन, हामीलाई समेट्नै पर्ने हुन्छ। 8000 स्यालेरी खाएर हामीले आफ्नो काम कसरी गर्छौँ, त्यो राज्यले हामीलाई बुझ्न जरुरी छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।